नेपालको यो भूमिगत पानीको स्रोत व्यवस्थापनमा विश्वसनीय तथ्याङ्क र नियमित अनुगमनको कमीले ठुलो खाडल पैदा गरेको देखिन्छ। छिमेकी देशहरूले आफ्नो राष्ट्रिय भूमिगत पानीको स्रोत तथ्याङ्क डिजिटल प्रणाली मार्फत व्यवस्थित गरिसकेकोमा नेपालमा यस्तो इन्टरेक्टिभ डिजिटल अभिलेखको अभाव खट्किराखेको सन्दर्भमा नेपालमा यस्तो भूमिगत जलस्रोतको स्तर र गुणस्तर निगरानी गर्न देशव्यापी रूपमा यो ग्राउण्ड वाटर मनिटरिङ नेटवर्क स्थापना गर्नु कतिको जरुरी देख्नुहुन्छ सर?
एकदमै जरुरी छ, किनभने यसलाई यो विश्वमा डेभलप कन्ट्रिजहरूमा जहाँ पनि चाहिँ information, right to access to information चाहिँ प्रायोरिटीको रूपमा हेरिन्छ होइन। That इन्स्योर्स अकाउन्टेबिलिटी, रिस्पोन्सिबिलिटी, सबै चिज ओपननेसहरू हुन्छ त्यसबाट चाहिँ। अनि यो कुरा चाहिँ हुँदाहुँदै चाहिँ प्राइमरी रिजन्स चाहिँ चाहिने कुरामा चाहिँ for example we talk about water security, water security compromise भएको कुरामा चाहिँ, तर गट फिलिङ र हेयरसेले मात्रै हुँदैन, डेटा इन्फर्मेसन र त्यसले चाहिँ फिड गरेकोबाट चाहिँ वाटर सेक्युरिटी एसेसमेन्ट्सहरू गर्नलाई चाहिँ डेटा आवश्यक हुन्छ। भरपर्दो रिलायबल क्युरेटेड डेटा हुनुपर्छ त्यसको लागि चाहिँ है। अब कुनै मान्छेले यहाँ त 10 मिटर थियो, यहाँ 4 मिटर थियो मात्रै भनेर हेर्छको रूपमा हुँदैन। त्यस कारणले data needs to be held, curated and made transparent to everyone for security एसेसमेन्ट्सको लागि पनि। र अर्को कुरा डेटा सिस्टम्सहरू चाहिँ प्रोग्राम इम्प्लिमेन्टेसनलाई इभिडेन्स बेस्ड रूपमा डाइरेक्ट गर्नुको लागि चाहिँ पनि these are really essential also. र त्यसपछि अर्को कुरा चाहिँ to track changes on how we are progressing forward in meeting our demands, हाम्रो चाहिँ सर्भिस लेभल्सहरू क्राइटेरियाहरू मिट गर्नलाई, सर्भिस डेलिभरीहरू ग्यारेन्टी गर्नको लागि र how we are responding or how our natural system is responding to various stressors, population growth, climate change कुराहरूलाई गरेर सुटेबल डेभलपमेन्ट डाइरेक्सन दिनको लागि पनि डेटा र informations, real hardcore scientific data is really essential होइन। त्यस कारण चाहिँ यो एकदम आवश्यक कुरा हो। र कस्तो खालको data system, ground water management information सिस्टम्सहरू कसरी राख्न सकिन्छ भन्ने कुरामा चाहिँ फर इक्जाम्पल कुरा गर्ने भने चाहिँ we could go in for a multi tiered system, जहाँनिर हटस्पट्सहरू, नोन हटस्पट्सहरू भनौँ न, काठमाडौँ भ्याली अथवा चाहिँ मधेसको चाहिँ सर्टन अर्बन एरियाजहरूमा चाहिँ अटोमेटिक लगर्सहरू राखेको सिस्टम्सहरू, डेटा रेकर्डिङ सिस्टम्सहरू हुनु पऱ्यो भने अरू ठाउँहरूमा सिजनल भेरिएसन्सहरू हेर्नुको लागि चाहिँ मन्थली अथवा बाई मन्थली अथवा चाहिँ फोर्टनाइटली चाहिँ म्यानुअली पनि गर्न सकिने चाहिँ सिस्टम्सहरू चाहिँ राख्न सकिन्छ। अघि नै कुरा पनि उठाएको थियो कि technology has advanced a lot in the different parts of the world, तर हामीलाई सबै ठाउँमा कटिङ एज टेक्नोलोजी, हामीलाई सेटेलाइट लिङ्केजेस, क्लाउडसित चाहिँ डेटा इन्फर्मेसन हुनैपर्छ भन्ने पनि छैन। हामीलाई एक्सनेबल डेटा इन्फर्मेसन दिनलाई कुन टाइम स्केलको कुन किसिमको चाहिँ डेटा चाहिन्छ त्यो कुरा लिए पुग्छ भन्ने हो भने सर्टन ठाउँहरूमा चाहिँ हामीले मन्थली वाटर लेभल मोनिटरिङहरू गराउन सकिन्छ है। जस्तै S4W वाटरले चाहिँ नेपालको काठमाडौँमा चाहिँ 34-35वटा कतिवटा चाहिँ डाटा इन्फर्मेसन सिस्टम्सहरू उनीहरूले चाहिँ वेल्सहरूको सिटिजन साइन्सलाई युटिलाइज गरेर लिने गरेका छन्। This can be auxiliary supplementary data to validate अरू चाहिँ क्युरेटेड डाटा इन्फर्मेसन्सहरूलाई चाहिँ सब्सटेन्सिएट गर्नलाई, भेरिफाई गर्नलाई युज गर्न सकिन्छ र ग्याप फिलिङ, डेटा फिलिङको रूपमा पनि युज गर्न सकिन्छ। र डेटा म्यानेजमेन्ट सिस्टम भनेको चाहिँ it's not only recording ground water level कसरी रेकर्ड गरेर डायरीमा टिपेर मात्रै होइन कि it has got to be verified, certified, so and archived in a suitable manner that it can be retrieved by anyone who wants to see. अब अहिलेको डेभलपमेन्ट रियलमा फर इक्जाम्पल नेपालमा वान मेजर चाहिँ जस्तो खानेपानी रिलेटेड कुरा हुनाले म भनिरहेको छु, रुरल एरियामा र अर्बन एरियामा चाहिँ वेस्ट डिस्पोजल चाहिँ is a major issue. कहीँ पनि चाहिँ वेस्ट डिस्पोजलको साइन्टिफिक डिस्पोजल भएको छैन र कुनै पनि म्युनिसिपालिटिजहरूले वेस्ट डिस्पोजल कहीँ गर्ने हो भने one of the primary data they would need is what is the depth to the ground water, what is the flow of the वाटरको चाहिँ ग्राउन्ड वाटरको लिचेटको फ्लो कता जान्छ, which water it is going to impact, surface water कि ग्राउन्ड वाटर।
यो कुराहरूको इन्फर्मेसन चाहिँ not only drinking water सप्लाईलाई मात्रै होइन कि प्रत्येक डेभलपमेन्ट अर्गनाइजेसन्सहरूलाई, प्रत्येक लोकल गभर्मेन्ट्सहरूलाई they need, होइन? र यो कुराहरू चाहिँ ओपन ट्रान्सप्यारेन्ट रूपमा चाहिँ डेटा सिस्टम चाहिँ हुन अत्यावश्यक जरुरी छ। अब पहिला ग्राउन्ड वाटरको चाहिँ Ground Water Resources and Development Board भनेर थियो। It used to keep a lot of data information, अनि क्याम्पेन गरेर उसले चाहिँ वर्षभरिमा डाटा मेजरमेन्ट गर्दै ल्याएर राखेर राख्थ्यो र ती डेटा इन्फर्मेसन्सहरू चाहिँ ढड्डामा चाहिँ राखेर चाहिँ कपडाले बाँधेर चाहिँ राखेको पनि मैले देखाएको छु। I had to sift through a lot of those data to obtain some data. तर अहिलेको रिस्ट्रक्चरिङ, गभर्नेन्स सिस्टमको रिस्ट्रक्चरिङमा unfortunately important office has been disbanded भनौँ, होइन? र सो कल्ड अहिले चाहिँ त्यसको चाहिँ रिस्पोन्सिबिलिटी चाहिँ वेक्सलाई दिएको छ अरे भनेर चाहिँ मैले बुझेको छु, होइन? त्यस कारणले चाहिँ this sort of things are really important र प्राइमेरीली हामीलाई हाम्रो डेभलपमेन्ट प्रोग्राम एक्टिभिटिजलाई गाइड गर्नलाई scientific data information is essential र डेटा म्यानेजमेन्ट सिस्टम चाहिँ डेफिनेटली चाहिन्छ।